सम्पूर्ण दर्शकहरूलाई नमस्कार। आज पनि नयाँ थप फलअपको साथ हजुरको सामु उपस्थित भएका छौँ। दर्शकबिन, भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियो अन्तिमसम्म हेर्नुहोला। दर्शकबिन, यदि तपाईँहरू अहिलेसम्म हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउमै रहेको बेल आइकनलाई दबाउन भने नभुल्नुहोला र यस्तै यस्तै लेटेस्ट भिडियो हेर्नको लागि हामीसँग जोडिनुहोला। दर्शकबिन, चुनावको माहौल बढ्दै गर्दा सबै नेताहरूले गाउँ गाउँमा आएर, घर घरमा आएर सबैलाई नमस्ते गरेर टाइकोटमा सबैलाई आफ्नो जनताहरूलाई आफूतिर टान्न खोजिरहेको हुन्छ। त्यस्तै आज एउटै घरका दुई भाइ पनि अलग अलग पार्टी हुँदाखेरि त्यहाँनिर लडाइँ झगडाहरू, विभिन्न आफतहरू परिरहेको हुन्छ। यस्तो घटनाहरू जब चुनावको माहौल बढ्दै गर्छ तब मात्रै बढिरहेको हुन्छ। सबै पार्टीले आफ्नो ठाउँमा आफ्नै तरिकाले अधिवेशनहरू चलाइरहनु भएको छ। त्यस्तै आज थप प्युठान जिल्लामा काङ्ग्रेसको महाधिवेशन चलिरहेको बेला प्युठान जिल्लामा गोली चल्यो। प्रहरीसहित 7 जना स्थानीय बासिन्दाहरू घाइते भएका छन्। त्यही भिडियोको फलोअपको साथ आज हामी तपाईँहरूको साथ उपस्थित भएका छौँ। दर्शकबिन, भिडियो अन्तिमसम्म हेर्नुहोला र यो भिडियोलाई सक्दो सेयर गर्नुहोला। दर्शकबिन, आज प्युठान जिल्लामा प्रहरी जवानसहित स्थानीय बासिन्दा 7 जना घाइते भएका छन्। नेपाली काङ्ग्रेसका 14औं महाधिवेशन अन्तर्गत प्युठान जिल्लामा अधिवेशनको मतगणना स्थलमा गोली चलेको छ। दर्शकबिन, मतगणनाको क्रममा पौडेल सिटोला पक्षका विष्णु कुमार गिरीले अग्रता लिएपछि युवाहरूको समूहले अचानक आक्रमण गरेको थियो। आदरणीय दर्शकबिन, मतगणनामा असन्तुष्टि जनाउँदै युवाहरूले गरेको प्रदर्शनका क्रममा गोली चलेको थियो। मङ्गलबार राति मतगणना स्थल स्वर्गद्वारी क्याम्पसमा काङ्ग्रेस कार्यकर्ता र नेपाल प्रहरी बीच केही बेर झडप भएको थियो। प्रदर्शनले उग्र रूप लिएको भन्दै स्थिति नियन्त्रणमा लिनको लागि प्रहरीले 7 सेलु र असुल ग्यास समेत प्रहार गरेको खबर आएको छ। आदरणीय दर्शकबिन, झडपका क्रममा 2 जना प्रहरी सहित कम्तीमा 7 जना घाइते भएका छन्। प्रहरी जवान गोपाल जीसी र प्रहरी जवान 23 वर्षीय चन्द्रबहादुर गह घाइते भएका छन्। त्यस्तै प्रदर्शनकारी तर्फबाट स्थानीय बासिन्दाहरू कृष्ण बसेल, स्वर्गद्वारी नगरपालिका 2 का 20 वर्षीय कमल घरती र नौबहिनी गाउँपालिका 6 का 26 वर्षीय कुँवर पुन र 23 वर्षीय विनोद रिजाल र प्युठान नगरपालिका 7 का खेमराज पण्डित घाइते रहेका छन्। घाइतेहरूलाई उपचारका लागि प्युठान जिल्ला अस्पताल बिजुवारमा ल्याइएको छ। देउबा र पौडेल सिटोला पक्षका प्यानलले बनाएको निर्वाचनपछि मतगणना स्थलमा आक्रमण भएको थियो। झन्डै 2 घण्टा अघिदेखि तनाव अझै सामान्य भएको छैन। आक्रमण भएपछि अहिले मतगणना कार्य स्थगित भएको छ। निर्वाचनमा देउबा पक्षबाट शिव रिजाल र पौडेल सिटोला पक्षबाट विष्णु कुमार गिरी मैदानमा छन्। हामीले यो भिडियो बनाउँदै गर्दा जिल्ला सभापति पदका लागि खसेको कुल 1065 मतमध्ये 1000 मतगणना हुँदा गिरी 65 मतले अघि छन्। गिरीले 529 मत ल्याउँदा रिजालले 469 मत प्राप्त गरेका छन्। अब जम्मा 65 मतगणना हुन बाँकी थियो र गिरी पक्षका कार्यकर्ता जित सुनिश्चित भएको भन्दै खुसी मनाइरहेका छन् भने रिजाल पक्षका असन्तुष्टि जनाउँदै मतगणना स्थलमा नाराबाजी चलिरहेको थियो। थप घटनाको विवरण आउन बाँकी नै छ। दर्शकबिन, थप जानकारी भिडियोबाट पनि हेर्न सक्नुहुन्छ त्यहाँको माहौलहरू कस्तो भइरहेको थियो र त्यहाँ के भइरहेको थियो। दर्शकबिन, भिडियो एकदमै सक्दो सेयर गर्नुहोला र हामीले चुनाव आउँदै गर्दा आफ्नै दाजुभाइ र आफ्नै गाउँ टोलका व्यक्तिहरूसँग लडाइँ झगडा गरेर आफ्नो ज्यानहरू बर्बाद गरिरहेका छौँ। दर्शकबिन, सबैजना सचेत हौ। हामीले सचेत नेपाल बनाऊ र सामान्य तरिकाले चुनावमा जिताऊ आफ्नो नेताहरूलाई र कुन पार्टीले ठिक लाग्छ त्यो पार्टीहरूलाई जिताउनमा आफ्नो तरिकाले आफ्नो ठाउँमा भूमिका खेलेर चलाउनु र आफ्नै ठाउँमा नेताहरूलाई विजेता बनाउनुहोस्। दर्शकबिन, हामीले दिएको जानकारी के कस्तो लाग्यो आफ्नो विचार तलको खाली कमेन्ट बक्समा लेख्न भने नभुल्नुहोला र तपाईँ कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि लेखिदिनुहोला। अर्को भिडियोमा अर्को जानकारी लिएर आउने बाचाका सहित आजको यो भिडियोबाट पनि बिदा हुन चाहन्छौँ। हेर्दै गर्नुहोला हाम्रो च्यानल। हस्त नमस्ते, जय नेपाल।